नमस्ते, अहिले हामी बारा जिल्लामा जुन अस्ति राति गएको यो भुमरीको कारणले गर्दाखेरि जुन छेद विच्छेद भएको थियो, अहिले हामी त्यो स्थलमा अथवा यो हामी अहिले हस्पिटलमा आइपुगेका छौँ, कलैया हस्पिटलमा आइपुगेका छौँ। सर्वप्रथम त तपाईँले यो जति पनि हेरेर बस्नुहुने आम देश विदेशमा रहने मित्रहरूले चाहिँ सर्वप्रथम यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म त्यसरी परिचयकै क्रममा जान्छु, यहाँबाट परिचय क्रम सुरु गरिदिनु होला।
म दावा थोकर। हामी चाहिँ यहाँ के भएको रहेछ, किनकि पहाड दुख्दा तराईले पनि दुख्नुपर्छ, तराईले दुख्दा पहाडलाई पनि दुख्नुपर्छ भन्ने एउटा हामीले चाहिँ एउटा पवित्र मानवीय भावना बोकेर र मानवीय सेवाको लागि हामी यहाँ टिमै आइपुगेका छौँ। यसको लागि दिपकजीले पनि धन्यवाद दिन चाहन्छु।
त्यसरी
मैबाट सुरु गर्नेछु।
हजुर हजुर हजुर
नमस्ते सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सबैलाई म नवीन खड्काको तर्फबाट यति बेला हाम्रो प्यारो देश तराई अत्यन्तै दुखी रहेको छ र यी दुःखमा पनि हामी दुःख देख्न नसकेर हामी युवा साथीहरू जो जुटिरहेका छौँ र एउटा कलाकारिता पेसामा रहेका साथीहरू आज यो कलैया जिल्ला अस्पतालमा अर्जुनजी जो आफैले पनि हामीलाई यहाँ लिइराख्नु भएको छ र केही बिरामीहरू पनि भेट्ने अवसर पायौँ र यहाँ करिब करिब 20 देखि 22-25 हाराहारीमा चाहिँ बिरामीहरू हुनुहुन्छ र उहाँहरूको कसैको खुट्टा भाँचिएको अवस्था छ। उपचार पनि क्रम जारी छ। यो देख्दा राज्य पनि लागेकै जस्तो फिल भइरहेको छ भने यहाँको वास्तविकता के भइरहेको छ र पीडित सामु के हुँदैछ र यहाँका जनतामा र पीडितहरूले कस्तो आशा गरिरहेका छन् भन्ने विषयको हामी स्पेसल त्यसैको विषयमा पनि जनतासँग सहकार्य गर्ने गरी आएका छौँ र बाँकी उहाँहरूसँग हाम्रो केही दिन रहनेछ र यहाँको पीडामा थोरै भए पनि दुःखमा दुःख र मलम लगाउन सकियोस् भनेर हामी त्यो बेला आएका छौँ। Thank you.
त्यसरी सरले आफ्नो परिचय
नमस्ते, मेरो नाम जितेन्द्र शाह पर्यो। म यहाँ घर मेरो यहीँ कलैया बारा जिल्ला हो। यहाँ धेरै क्षति पुगेछ, तर सबभन्दा राम्रो यहाँको दुई नम्बर प्रदेशले पनि सहयोग गरिरहेछ। हाम्रो केन्द्र पर्ने सरकार नेपाल कम्युनिस्ट पार्टी सरकारले पनि सहयोग गरिरहेछ।
मैले यति हजुरलाई जानकारी दिन खोजेको, यहाँ वास्तविक अब धेरै क्षति भएको छ, त्यो हामीलाई पनि एउटा चित्त दुखेको छ, हामीलाई पनि एकदम चोट या मुटुमा ठेस लागेको छ।
तपाईँको हजुर हजुर
यहाँको वास्तविक चिज चाहिँ यहाँ अभाव अहिले के देखेको छ? आउन त धेरै धनका मणिहरू धेरै आउनु भइसकेका छ, तर यहाँ वास्तविक चाहिँ के चाहिएको, आवश्यक के छ, यो अलिकति थोरै बताइदिनु।
आवश्यकता यही छ, सबै रासनहरू सबै जे पनि क्षति पुग्यो सबै त पाउनु पऱ्यो। तर मेन उहाँ हाम्रो यो नगरपालिकाको यो तपाईँको यसरी भयो, तपाईँको पुरैनिया भयो, तपाईँको भलुई भयो, हर्दिया परशुरामपुर भयो, यहाँ यो ठाउँमा धेरै क्षति भएछ। यो ठाउँमा त तपाईँको यो नगरवासीहरूको यही का नाम छ, उहाँको जे जे घरहरू क्षति भएछ त्यो घर बनाइदिने, राम्रो व्यवस्थापन गरिदिने यही कुरा हो। अरू सबै कुरा।
हस्, धन्यवाद। त्यसरी हाम्रो यतापट्टि अर्जुन सर हुनुहुन्छ।
म अशोक तिवारी, म कलैयावासी।
सरी,
अनि सबभन्दा के छ नि यहाँ हामीलाई अभाव अहिलेको तत्कालको
हजुर हजुर
अभाव अहिले त 2 दिनदेखि रासनहरू आइरहेछ, तर मेन कुरा हामीलाई फोकस गरेर रातिमा सुत्नलाई झुलको व्यवस्था मिलाइदिनु पर्यो।
हजुर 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 हजुर
अनि शौचालय सबभन्दा एकदम बेस्ट जरुरी त्यहाँ हाम्रो शौचालय छ,
हजुर, यस
शौचालय एकदम हो।
किनकि भोलिको दिनमा हामीलाई त्यहाँ महामारी हुन पनि खतरा छ।
यस,
त्यो हिसाबले हामीले यो कुरा पनि गरेको हो र हामी त्यो कुरा एकचोटि उठाएको नि हो। सबभन्दा अहिले जरुरी हामीलाई झुलको र शौचालयको व्यवस्था गरिदिएको भए अनि हामीलाई झन् सजिलो र बेटर चाहिँ हुन्थ्यो,
सबैभन्दा बेटर हुन्थ्यो।
हुन्थ्यो, एकदम सही हो एकदमै।
किनकि रासन चाहिँ हामीले पाइएको छ।
हजुर,
रासनलाई त्यति अहिले हामी पुगिएको छ, पुग्दो त पुरै पुगेको छैन तर पुगिएको छ। तर सबभन्दा फोकस अहिले सुत्नको बेलामा झुलको व्यवस्था बाथरुमको भए
झुल र बाथरुम भयो भने सबैभन्दा बेटर हुन्थ्यो।
स्वस्थ
बेटर हुन्थ्यो।
यसमा तपाईँहरूले पनि ध्यान दिनु,
शौचालय
हो, शौचालय छ।
शौचालय बनाउनु आवश्यक छ, तपाईँले बुझिरहनु।
हो,
अरू केही?
अरू त फर्स्टमा यही गर्दाखेरि अलि राम्रो हुन्छ। भोलिको दिनमा फेरि अब त्यो भौतिकको काम पनि बिस्तारै बिस्तारै, कपडा लत्ता पनि केही छैन, पुरै कपडा लत्ता बगाइदिएछ, जो हावाले लगिदिएछ।
हजुर
घरको त केही छँदै छैन, घरको पनि एउटा टाढा बनाएर अलिकति जे होस् राहतको लागि अहिले घरको व्यवस्था गरिदिनु पर्यो। बनाइदिनु।
आश्चर्य र अचम्म घटनाहरू सुनाइदिनुहोस् सर, होइन?
अचम्म, धेरै अचम्मको कुरा छ यो त।
त्योभित्रको
हाम्रो लमसम नेपालमा यो फर्स्टचोटि नै हामी यस्तो हेरेका छौँ। हामी एकचोटि अब भूकम्प हेरेको थियौँ, तर यो अर्कै एउटा नयाँ घटना
हजुर,
प्राकृतिक विपत्ति नै हो।
हाम्रो हो, प्रकोप हो।
यो सायद पहिलोचोटि होला
यस्तो घटना नेपालमै
फर्स्टचोटि नेपालमा
नेपालमै पहिलोचोटि होला
पहिलोचोटि।
फर्स्टचोटि। र यो जसरी हाम्रो उता पहाडतिर भूकम्पले जति क्षति पुर्यायो, त्यसै गरी हाम्रो तराईमा पनि यो यति दर्दनाक घटना छ कि हामी के भन्नु त्यसमा।
भूकम्प।
सबैजना हामी त्यसमा लागेको नै छौँ राहत सङ्कलनको लागि र जति सक्दो सहयोग होस् हामी त्यही आशा र विनम्र अनुरोध गर्दछौँ।
पक्कै पनि तपाईँले सुनिरहनु भएको छ उहाँले के भन्नुभएको छ, के आवश्यक छ भनेर। त्यसरी हाम्रो परिचयकै क्रममा हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, लसो फ्याफुल्ला, म कृति गोले। म चाहिँ आज यहाँ धेरै क्षति पुगेको कारण यहाँ कलैया हस्पिटलमा आइपुगेको छु। कलैया हस्पिटलमा चाहिँ धेरैभन्दा धेरै मम्मी बुवाहरू बिरामी हुनुहुँदो रहेछ। उनीहरूलाई चाहिँ धेरै समस्या, हस्पिटलको उपचारको लागि पनि समस्या जस्तै देखेको छ, किनकि उहाँहरूको कोहीको खुट्टा भाँचेको छ, कोहीको हात भाँचेको छ, धेरै नै ऊ भएको छ होइन। उहाँहरूलाई चाहिँ धेरै समस्या पनि परेको छ। देश तथा विदेशमा रहनु भएको दिदी बहिनी दाजुभाइ सबैले सहयोग गर्न भन्नु म यी बिन्दुमा अनुरोध गर्दछु।
धन्यवाद। त्यसरी हाम्रो अर्को दाई हुनुहुन्छ, दाई परिचय दिइदिनु न।
धन्यवाद।
हजुर नमस्ते, म दीर्घमान तामाङ। म रामेछापदेखि चाहिँ एउटा पहाडी भेगमा बसेर पनि म एउटा तराईमा चाहिँ एउटा विपत्तिको घडीभित्रमा रहेका एउटा पहाड तराई मधेस नभनिकन एउटा समग्र नेपाली र नेपाल आमाका सन्तान हौँ भनेर हरेक नेपालीले पाएको पीडाको घाउलाई चाहिँ हामीले मलम लाउने तरिकाले चाहिँ आएका छौँ। हरेक घाइतेहरूलाई सबैलाई त भेट्न सकेका छैनौँ, केही मात्र समेटेर हेरेर आउँदाखेरि नगरपालिकाले पनि सहयोग गरेको र राज्य सत्ताले पनि सहयोग गरेको र 2 नम्बर प्रदेशले पनि सहयोग गरेको हुनाले समग्र देशवासी लगायत विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछौँ।
दाईको परिचय दिइदिनु न।
हस्, धन्यवाद।
नमस्ते दाई, हजुरको शुभ नाम?
नमस्ते दाइ, शुभ नाम वीरेन्द्र सकानो।
अब यो जुन तराईमा एउटा जुन क्षति नहुन पर्ने थियो, जुन हामीले त्यो दिनलाई कालो रात भनेका छौँ होइन, अब हामीले त्यो सँगसँगै हामी को पहाड को तराई को हिमाल कोही छैन पराई भन्ने जसरी हामी एउटै छौँ, त्यही घडीमा यहाँको वास्तविक आवश्यकता अहिले के छ त्यो भनिदिनुहोस् न थोरै।
हजुर, सबै एउटै छैन। अहिले त नहेरेको कुरोको हामीले त अचानक हेरिसक्यौँ। यो भूकम्पभन्दा पनि ठुलो घटना घटेको छ।
हजुर
हाम्रो चाहिँ जति सके पनि हस्पिटलले उपचार गरिरहेको छ, फ्रीमा गर्दैछ। नगरपालिका मेयर साहबले पनि गर्नुभएछ।
हजुर
हामीहरू त 3 दिनदेखि न खाना खाएको छैन, केही सेवा गरेको गरिरहेछ।
हजुर
विधायक सर 2 नम्बर प्रदेशको मेस पनि चलाएको गरिरहेछौँ हामीहरू सर।
हजुर।
यति नमस्कार।
हस्, हजुर हजुरले थोरै दिइदिनु न, परिचय दिइदिनु न हजुरको।
यहाँ जनस्वास्थ्य
मेरो नाम सुनिल राउत भयो।
हजुर,
म यहाँ जनस्वास्थ्य कार्यालय ल्याबमा काम गर्छु।
ए ल्याबमा हुनुहुन्छ यहाँ। अब अहिलेको कन्डिसन के कस्तो छ हस्पिटलको,
हस्पिटलको
अहिले कन्डिसन सर त्यो
थोरै बताइदिनु न।
पहिलादेखिकै पहिला कस्तो अवस्थामा बिरामी आउनु भएको थियो, अहिले कस्तो अवस्था?
सुरु दिन जुन दिन भयो त्यो दिन त बिरामी धेरै आएको थियो।
हजुर
बाहिरबाट पनि धेरै मान्छेहरूले हेल्प गरेछ। म पनि धेरै त्यहाँ बसेर 3 बजे रातिसम्म हेल्प गरेछु।
अनि अहिले कहाँ हुनुहुन्छ?
हजुर
धेरै पेसेन्ट आयो गयो, रेफर भयो।
ए घरमा पुग्नुभयो?
त्यो डेड बडी त्यहाँ उता राख्यो।
5 बजीसम्म
हजुर। कतिजना डेड बडी यहाँ ल्याउनु भयो?
डेड बडी टोटल तपाईँको 18 जना पुगेको थियो।
18 जना, 18 जना यही
18जना यही हस्पिटलमा?
हजुर हजुर।
हस्पिटलमा
हजुर
अनि यहाँबाट रेफर भएको वीरगन्जमा अलिकति त्यहाँ डेड भयो।
हजुर।
टोटल पुगेर तपाईँको 30 भन्दा माथि नै छ।
माथि नै छ।
30
37 हो।
हजुर हजुर।
35
अनि डेड बडीहरू अहिले अब जलाइसक्यो या
जलाइसक्यो, जलाइसक्यो,
होइन, जलाइसक्यो, आफ्नो आफ्नो ठाउँमा लाग्यो,
सबै त्यो आफन्त कहाँ गयो?
आफन्तकोमा सबै चिज गइसकेको छ।
हजुर, सबै गयो।
गइसकेको छ आफन्तहरू।
गइसकेको छ।
अहिलेको यहाँ अब वास्तविक अब यहाँ जति पनि हामीलाई सोधिरहनु भएको छ, अब त्यहाँको वास्तविक चाहिँ के चाहिँ आवश्यकता छ, के चाहिँ आवश्यकता छ, मान्छेहरू पनि अन्यलमा हुनुहुन्छ होइन, के ल्याउने के ल्याउने सबैले एक एक थरी ल्याउँदाखेरि पनि यहाँ मिल्दैन होइन।
अहिलेको आवश्यक। हजुर हजुर हजुर।
के ल्याउँदाखेरि चाहिँ अहिले वास्तविक चाहिँ यहाँ चाहिँ के ल्याउँदाखेरि चाहिँ आवश्यकता पूर्ति हुन्छ?
अहिले त चाहिँ तिनीहरूको राहतको लागि सामग्री चाहियो।
होइन, म त दाइसँग मासुसँग कुरा गरिरहेको छु।
जसो भयो कि कपडा भयो,
कपडा चाहियो, झुल चाहियो, सामान चाहियो।
हजुर हजुर
खानपिन भयो, बेडसिट भयो, अनि तिनीहरूलाई लाइट बत्तीको व्यवस्था हुनुपर्यो, अनि त्यो झुलसुलको व्यवस्था हुनुपर्यो, किनकि अलिक लामखुट्टे त बढी भएछ।
हजुर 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 हजुर।
त्यही हो।
हस् हस्। हजुरले के बोल्नुहुन्छ थोरै?
यहाँ हस्पिटल हो, यहाँ लक्ष्मी यहाँ
ए थोरै बोल्दिनँ।
धेरै मान्छे आइथ्यो,
त्यो पोस्टमार्टम गर्ने
हजुर।
सबै पोस्टमार्टम हामी गर्छौँ।
ए हजुर, पोस्टमार्टम।
एकजना अझै छ।
हजुर।
हजुर, त्यो धेरै बढी आइथ्यो यहाँ।
यहाँको अब अहिलेको वास्तविक आवश्यकता के छ यहाँ?
हामी त यहाँ 18 जनालाई राख्यो रातिमा 3 बजीसम्मले 18 जना राख्यो।
हजुर हजुर
त्यसपछि अरू मान्छे आयो, त्यसपछि त अरू अर्को ठाउँमा गयो।
हजुर। ए ए ए अहिलेको अब यहाँ चाहिँ जति पनि देश विदेशबाट नेपाल उता पहाडबाट पनि जति पनि आउने चिजहरू भइरहेछ नि, अहिले यहाँ आवश्यक तत्कालको के देख्नुहुन्छ तपाईँ?
हजुर,
के के आह्वान गर्नुहुन्छ उहाँहरूलाई?
ए त्यो यहाँ लुगा कपडा अनि खानापिना चाहिँ अलिक कमजोर छ, अनि बेडसिट सबै कमजोर छ एकदम।
हजुर हजुर। हस् हस्, धन्यवाद। तपाईँहरू सबैले सुनिसक्नु भएको छ।
धेरै कमजोर छ।
हामी फिलिप्स तपाईँलाई सायद फेरि लास्टमा जोड्न चाहेँ मैले, अहिले जुन बेलायती नागरिक बेवारिसे नागरिक फिलिप्सको उपचारमा हामी जसरी संलग्न भएर हाम्रो टीम संलग्न भएर हामीले वीर हस्पिटल, केएमसी हस्पिटल हुँदै नर्विक हस्पिटलमा पुर्याएर अहिले हामी नर्विक हस्पिटलमा उपचार गरिरहेका छौँ। हामी बेलायती फिलिप्स मात्र होइन, नेपाली हामीमा भएको पनि मेरो वर्डमा भन्नुपर्दाखेरि नेपाली फिलिप्स पनि अहिले जुन ढङ्गले हामी जहाँ पर्छौँ त्यहीँ हामी पुग्छौँ भन्ने उद्देश्यका साथ हामी अहिले तराईको यो जुन भेगमा आइरहेका छौँ। हामीले अहिले जति सकिन्छ तपाईँहरूले आफ्नो ठाउँबाट उहाँहरूको वास्तविकता पनि तपाईँले सुनिसक्नु भएको छ, के ल्याउँदाखेरि उपयुक्त हुन्छ। यदि तपाईँले त्यो पनि ल्याउन सक्नुहुन्न भने तपाईँको आफ्नो शरीरमा भएको आफ्नो रगत पनि तपाईँले दिन सक्नुहुन्छ भन्ने चिज पनि हामीले तपाईँलाई जानकारी गराउँछौँ। यदि तपाईँहरू आउन सक्नुहुन्न, तपाईँले यहीँ आएर दिन सक्नुहुन्न भने पनि यदि कोही काठमाडौँबाट आउनुहुन्छ, कोही गाउँबाट आउनुहुन्छ भने पनि जो जाने हुन्छ उहाँलाई चाहिँ आफूले सकेको चाहिँ सहयोग गरिदिनुहोस् भन्ने चिज चाहिँ तपाईँलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु। त्यसरी हाम्रो नवीन सरले के बोल्दै हुनुहुन्छ,
यहाँहरू देश तथा विदेशमा रहनु भएको छ, विशेष गरी परदेशमा रहनुभएका र विदेशमा रहनुभएका र नेपालबाट पनि गरिराख्नु भएको छ र विदेशबाट थुप्रैले हामीलाई यो भिडियो हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। र यो दुखिएको बेला, हाम्रो तराई 2 नम्बर प्रदेश दुखिरहेको बेला, देश सिँगै मर्माहत बनिरहेको बेला यहाँहरूका मनहरू यो दुखाइमा पनि परिरहेका छन् र यहाँहरूले आफ्नो तर्फबाट आफूले आफ्नो घाँस काटेर सहयोग गरिराख्नु भएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र बाँकी अझै पनि यहाँ धेरै थुप्रै कुराहरू यो सेटलमेन्टका कुराहरूमा धेरै केही समय त लागि नै हाल्छ। यो पुनर्स्थापना गर्नेदेखि लिएर उहाँहरूले भने जस्तो केही तत्कालीन आवश्यकताका कुराहरूमा उहाँहरूले गर्नुभएका अथवा यहाँका एकदमै पीडितका आशाहरूलाई उहाँहरूले अभिव्यक्ति गर्नुभएको छ र त्यो पीडामा स्वयं उहाँहरू पनि हुनुहुन्छ र उहाँहरू कन्टिन्यू लाग्नु भएको छ अशोकजीहरू र यहाँहरू सबैप्रति हामी सँगै छौँ। हामी केही दिन यतै रहनेछौँ र सकेसम्म उहाँहरूसँग के गर्न सकिन्छ त पीडितसँगको दुःखमा हाम्रो तर्फबाट, हामी युवाको तर्फबाट, कलाकारको तर्फबाट के गर्न सक्छौँ त भनेर हामी लागिरहेका छौँ। र विभिन्न देशबाट जस्तै म हङकङबाट उमा राई दिदीलाई, समाजसेवी दिदीलाई एकदम सम्झिरहेको छु। त्यसै गरी अमेरिकाबाट कृष्ण महत दाईलाई एकदम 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 सम्झिरहेको छु। त्यसै गरी सिङ्गापुरमा तेमा शेर्पा दाईलाई धेरै सम्झिरहेको छु समाजसेवी।
हामीले देश विदेश
यहाँहरू सबैलाई देश विदेशका धेरै धेरै, त्यसै गरी सङ्गीता लोप्चन जो कुवेतमा हुनुहुन्छ, उहाँहरू सबैलाई यति धेरै यति धेरै सम्झिरहेका छौँ र मिस गरिरहेका छौँ। र यहाँहरू जहाँ हुनुहुन्छ देशका लागि, समाजका लागि, राष्ट्रका लागि थोरै भए पनि यो दुःखमा मलम लगाउँ। र सिन्धुपाल्चोक सेवा समाज कुवेत यहाँहरू सबैलाई एकदम सम्झिरहेका छौँ। Thank you very much.
र हामी यहाँ तराईबाट पनि हामी जुन बेलायती बेवारिसे नागरिक फिलिप्सको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी भन्न चाहन्छौँ।
एकदम एकदमै हामी यो तराईबाट फिलिपको एकदमै स्वास्थ्य लाभको कामना र फिलिपलाई उहाँको आफ्नै देश बेलायतमा तुरुन्तै नेपाल सरकारले पनि पहल गर्न र बेलायतको एम्बेसीले पनि त्यसलाई कुटनैतिक पहल गरेर अथवा के गर्न सकिन्छ उहाँहरूलाई उहाँकै देशमा पुर्याउनका लागि पनि हामी यहीँबाट अनुरोध गर्दै स्वास्थ्य लाभको एकदमै कामना गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.